Hello everyone, welcome again to our splitting method. यो चाहिँ फ्याक्टराइजेसनको स्प्लिटिङ मेथड। योभन्दा अगाडि चाहिँ हामी common factorization method गऱ्यौँ। अब यसपालि चाहिँ हामी बी नम्बरमा भएको स्प्लिटिङ मेथडमा जाँदैछौँ। सो स्प्लिटिङ मेथडमा तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरो के हो भने यो पछाडिको नम्बर दुईवटा क्वेसन छ। पहिलो क्वेसनमा 6 छ, तल 2 छ। अब माथिको क्वेसनमा यो जुन x square plus 5x plus 6, यो एक्सको अगाडि कुनै नम्बर छ कि छैन? तपाईँले यो एक्स स्क्वायरको अगाडि कुनै नम्बर छ कि छैन त्यो चाहिँ हेर्नुहोस् है। यो is there any number, यहाँ नम्बर कुनै छ? यदि छैन भने यो मेथडलाई गर्ने तरिका एउटा छ। र यदि एक्स स्क्वायरको अगाडि यो नम्बर देख्नुभएको छ नि 6, 6x square plus x minus 2, यसको गर्ने तरिका बेग्लै छ। यो दुईवटा तरिका तपाईँले जान्नुभयो भने तपाईँले स्प्लिटिङ मेथड एकदम सजिलैसित गर्न सक्नुहुन्छ है। सो अब हामीले चाहिँ सुरुको अब थालौँ। हामीले x square plus 5x plus 6, अब यसमा हामीले यसलाई फ्याक्टराइज गरौँ है त। जहिले पनि यो स्प्लिटिङ मेथडमा 6लाई हामी फ्याक्टराइज गरौँ। 2 3 छ, सो 2 3 छ 6, सो 2 into 3 equals to 6, multiply गर्दा 6 आयो। अब 2 प्लस 3 गर्दाखेरि 5। सो यहाँ स्प्लिट गरेको नम्बर जुन यो 2 र 3 छ नि, यो मल्टिप्लाई गर्दा 6 आउनु पर्यो। प्लस या माइनस, फेरि भन्दैछु, प्लस या माइनस गर्दाखेरि ठ्याक्कै यहाँको नम्बर 5 आउनु पर्यो। सो अब हाम्रो के आउँछ, x square plus 2 plus 3 x plus 6, जे छ त्यही सार्यौँ। मात्र यो 5लाई चाहिँ नि हामी 2 प्लस 3 कति हुन्छ, 5 भयो। 2 इन्टु 3 के गर्दा मल्टिप्लाई गर्दा 6 हुन्छ। सो यो गर्ने तरिका हो, यसको गर्ने तरिका यही हो। यो दुईवटा जोड्ने यो आउनु पर्यो, अनि यो दुईवटा मल्टिप्लाई, फेरि भन्दैछु जोड्दाखेरि यो आउनु पर्यो, मल्टिप्लाई गर्दाखेरि यो आउनु पर्यो यहाँ है त। अब यसलाई हामी फेरि x square plus 2x plus 3x plus 6 गऱ्यौँ। अब यसमा जोडी जोडी लिने। सो यहाँ हामी के लिन सक्छौँ, एक्स स्क्वायर लिँदा एक्स लिँदाखेरि यहाँ एक्स प्लस 2 आयो, यहाँ 3 कमन, हाम्रो प्लसको प्लस लियौँ है, अनि यहाँ एक्स प्लस 2 है, यो दुईटामा कमन साइन 3 हो, प्लस भएको भएर यहाँ प्लसै लियौँ। अनि यो 3 इन्टु एक्स 3x भयो, प्लस प्लस 3 इन्टु 2 6 भयो। अब भित्र भएको सेम गरौँ, एक्स प्लस 2 एउटा लियौँ, यो दुईटालाई, यो दुईटालाई, अनि बाहिर बाहिर भएको यो दुईटालाई एक ठाउँमा लेखौँ, एक्स प्लस 3 भयो। So this is the answer. अब चाहिँ नि हामी यो बी नम्बरको गर्छौँ, second number 6x square, 6x square plus x minus 2। This is a very important question. तपाईँहरूले यो मेथड जानुभयो भने यसको लागि यो 6 र 2 यो दुईटालाई मल्टिप्लाई गर्नुपर्छ। 6 2 जा कति हुन्छ, 12। अब यो आएको एन्सरलाई, यो आएको 12लाई चाहिँ हामी के गर्नु पर्यो, फ्याक्टराइज। 12 2 6 जा 12, 2 3 जा। अघि हामी सेम जसरी हामी यहाँ माथि गऱ्यौँ त्यसरी नै हामी यो नम्बरलाई यसो बनाऊँ कि यहाँ चाहिँ 1 छ, त्यो चाहिँ आउनु पर्यो। सो 2 2 जा 4 प्लस 3 कति हुन्छ, 7। यहाँ 7 छ, छैन। सो यो अनि 4 माइनस 3 कति हुन्छ, 1। So this one is the best way. अब यहाँ 7 त छैन यहाँ, त्यसले गर्दा यो 7 लिन पाइँदैन। सो हामी के गर्छौँ, 6x square plus 4 minus 3 है, 4 माइनस 3 1 हुन्छ नि त। अनि यो एक्सको एक्स हुन्छ, माइनसको जे छ त्यही साइन चेन्ज गर्न पाउँदैन हामी, यो 2 हो। अब यसमा हामीले के गर्न सक्छौँ भने 6x square plus 4x, 4 into x 4x plus minus minus 3x minus 2। अब यहाँ पनि सेम, अब अघि जस्तै कमन दुई दुईवटा, अनि यो दुईटामा के कमन लिनुहुन्छ, 2x common लिन सकिन्छ। सो 2 3 जा 6 अनि एक्स स्क्वायर हुन्छ, प्लस 2 2 जा 4। अब यहाँ माइनस छ, माइनस लिने। अब यो दुईटामा केही पनि लिन मिल्दैन, त्यसले गर्दाखेरि 1 लिने।
अनि थ्री यक्स अनि माइनस माइनस प्लस टू भयो। सो ब्राकेट ब्राकेटको सेम भयो। हामी सेमलाई के गर्न सक्छौँ? एक ठाउँमा थ्री यक्स प्लस टू सार्न सक्छौँ अनि बाहिर बाहिरको यो एक ठाउँमा टु यक्स माइनस वान सार्न सक्छौँ। सो this is the हाम्रो फाइनल एन्सर। अनि यो छ नि मेथडहरू, यो दुईवटा मेथड अप्नाउनु भयो भने तपाईँहरूले छ नि splitting method, the splitting method you can do without any problems. Thank you everyone. तपाईँहरूले यो भिडियो छ नि सबैलाई सेयर गरिदिनु होला, आफ्नो साथीभाइलाई, भाइ बहिनी हुनुहुन्छ भने उहाँलाई बुझ्नलाई सजिलो हुन्छ। यदि बुझ्नुभयो भने फेरि कमेन्ट गर्नुहोला, म्यासेजमा गर्नुहोला कमेन्ट, र म यो भिडियो फेरि पनि राम्रोसित बनाइदिनेछु। Thank you everyone.